नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट बिजनेसमा हुनुहुन्छ। अर्थ र बजार सम्बन्धी विविध खबर लिएर उपस्थित छु म दुर्गा भट्ट। प्रारम्भमा मूल खबर। मुद्रा र पुँजी बजारको समस्या समाधानमा केन्द्रित बनेको गभर्नर नेपालको दावी। सेयर बजारसँग सम्बन्धित निर्देशन छिट्टै जारी गरिने। वाइडबडी खरिद प्रक्रिया कानुन सम्मत रहेको मन्त्रीको दावी। अनियमिततामा सरकारले साथ दिएको लेखा समिति सदस्यको आरोप। 3 वर्षमा 77% निजी आवास निर्माण भएको प्राधिकरणको दावी। चालु आर्थिक वर्षमा सबै घर निर्माण गरिने। र मंगलबार सेयर बजारमा नेप्से परिसूचक घट्यो, कारोबार रकममा पनि गिरावट। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अद्यावधिक र पुँजी बजारका विविध पक्षहरूको समीक्षा, अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। विभिन्न आर्थिक खबर र गतिविधिहरू अबको प्रस्तुतिमा।
गभर्नर डाक्टर चिरञ्जीवी नेपालले मुद्रा र पुँजी बजारका समस्या समाधानका लागि नेपाल राष्ट्र बैंक गम्भीर रूपमा अघि बढेको बताएका छन्। सिंहदरबारमा मंगलबार बसेको संसदको अर्थ समिति बैठकमा गभर्नर नेपालले मुद्रा र पुँजी बजारका समस्या समाधानका लागि कार्यदलबाट प्राप्त सुधार कार्यान्वयनमा आफू क्रियाशील रहेको बताएका हुन्। केन्द्रीय बैंककै दबावमा बैंकहरूले ब्याजदर घटाउन भद्र सहमति गरेको भन्दै उनले वित्तीय संस्थालाई नैतिक दबाव दिएर ब्याजदर नियन्त्रणमा ल्याइएको बताए। सेयर बजारसँग सम्बन्धित निर्देशनहरू 1-2 दिनमै जारी गर्ने गभर्नर नेपालको दावी छ।
घरजग्गाको मूल्याङ्कनमा हुने उतार चढावलाई वित्तीय स्थायित्व राख्नको लागि चाहिँ नि हामीले घर जग्गा मूल्याङ्कन सूचाङ्क पहिलोचोटि नेपालमा चाहिँ नि हामीले सुरु गर्न लागेको छ, त्यो प्रोसेसमा गइसकेको छ।
नेपाली बैंकहरूले विदेशी संस्थाबाट 1.5 अर्ब रुपैयाँ पैसा ल्याएको जानकारी दिँदै उनले थप 1 करोड ल्याउने प्रक्रियामा रहेको बताए। वित्तीय स्थायित्व कायम राख्न नेपालमै पहिलो पटक घर जग्गा मूल्याङ्कन सूचकाङ्क जारी गर्न लागेको गभर्नर नेपालले जानकारी दिए। बैठकमा अर्थ सचिव डाक्टर राजन खनालले पुँजी बजार र वित्तीय क्षेत्रमा देखिएका समस्या समाधानका लागि सबै जिम्मेवार बन्नुपर्ने बताएका थिए। कार्यदलले तयार पारेको प्रतिवेदनमा उल्लेख 58वटा मध्ये 27वटा सुझाव राष्ट्र बैंकका लागि राखिएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले महालेखा परीक्षकसँग परामर्श गरेर नै वाइटबडी विमानको रकम भुक्तानी गरिएको बताएका छन्। सिंहदरबारमा मंगलबार वाइटबडी प्रकरण छानबिन गर्न गठित सार्वजनिक लेखा समिति अन्तर्गतको उपसमिति बैठकमा मन्त्री अधिकारीले महालेखा परीक्षकको सल्लाह अनुसार नै वाइटबडीको भुक्तानी दिइएको बताएका हुन्। नेपाल वायुसेवा निगम र दुवै ऋणदाताले विमानको अवस्था हेरेर ठिक छ भनेपछि आफूले शङ्का नगरेको मन्त्री अधिकारीको दावी थियो।
दिएका जति पनि आएका फ्याक्ट क्लियर कुराहरू त्यसलाई चाहिँ फेरि पनि अन्यल नपरिकन त्यसलाई चाहिँ अलिक स्पष्ट ढङ्गले दिनु आवश्यक छ। र जे कुराहरूमा कन्फ्युज छ, जहाँ कुराहरूमा चाहिँ शङ्का छ, त्यो कुरालाई फेरि गहिरो ढङ्गले चाहिँ।
बैठकमा सत्तारूढ दलका प्रतिनिधित्व गर्नेदेखि प्रतिपक्षी दलसम्मका समिति सदस्यहरूले सार्वजनिक खरिद ऐन विपरीत कम क्षमताको विमान किनेर भ्रष्टाचार गर्न सरकारले नै सघाएको आरोप लगाएका थिए।
हामीले पाउनुभन्दा अगाडि नै 3-4 महिना अगाडि त्यो जहाज लगिसकेको छ र त्यो चाहिँ यो 242 टेकअप वेटकै त्यो जहाज रहेको हुनाले कतै अब फेरि 230 वेट घटाउने प्रपञ्चमा चाहिँ यो जहाज आयो कि भन्ने पनि एउटा चाहिँ अहिले आम जिज्ञासाको कुरो छ। यो
14-15 टन चाहिने इन्धन कम बोक्छ। बिजनेस प्लान गराउने बेला तपाईँहरूले सिडनी लेख्नु भएको छ। अब जहाज आउँदाखेरि यो सिडनी नपुग्ने भयो। कार्गो भर्सनलाई तपाईँहरूले किन चाहिँ प्यासेन्जर भर्सन बनाउनु भयो?
संघीय संसदको सार्वजनिक लेखा समितिले वाइटबडी विमान खरिदमा करिब 6 अर्ब घोटाला भएको दावी गर्दै कंग्रेस सांसद केसी नेतृत्वको उपसमिति गठन गरिएको थियो। उपसमितिले अध्ययन गरेपछि समितिले वाइटबडी खरिदबारे आवश्यक कारबाही अघि बढाउनेछ। नेपालको पर्यटन प्रवर्धन गर्न पर्यटन व्यवसाय क्षेत्रका व्यवसायी संस्थाहरूको सहभागितामा नेपालमै पहिलो पटक अन्तर्राष्ट्रिय स्तरको ट्राभल मार्ट सञ्चालन गर्न लागि हो। पर्यटनको विकास गर्न बुद्धिस्ट इन्टरनेसनल ट्राभल मार्ट 2019 आयोजना हुने भएको छ। बुद्धिस्ट इन्टरनेसनल ट्राभल मार्ट लुम्बिनीमा आयोजना हुनेछ। गौतम बुद्धको जन्मस्थल लुम्बिनी तथा बुद्ध धर्मसँग सम्बन्धित पर्यटकीय र धार्मिक गन्तव्य स्थलहरूको प्रचार प्रसार, विदेशी तथा स्वदेशी पर्यटन व्यवसायीहरूलाई एकै थलोमा जमघट गराई व्यापार विनिमयको अवसर सिर्जना साथै नेपाललाई बौद्ध पर्यटन केन्द्रको रूपमा स्थापित गर्न नेपाल सरकारको सहयोगमा आयोजना हुने भएको हो।
अन्तर्राष्ट्रिय स्तरको ट्राभल मार्ट सञ्चालन गरी पर्यटनको प्रवर्धन गर्न बुद्धिस्ट इन्टरनेसनल ट्राभल मार्ट 2019 आयोजना गर्न लागेको छ।
बुद्धिस्ट इन्टरनेसनल मार्ट आगामी पुस 26 देखि 28 गतेसम्म लुम्बिनी र भैरहवामा हुँदैछ। नेपाल पर्यटन बोर्डको वार्षिक कार्यक्रम तथा बजेटमा बुद्धिस्ट इन्टरनेसनल ट्राभल मार्ट सञ्चालनका लागि छुट्याएको बजेट 1 करोड र पर्यटन सङ्घ संस्था र व्यवसायीको सहयोगमा 1 करोड 8 लाख गरी 2 करोड 8 लाख रकम अनुमान गरिएको आयोजकले जनाएको छ। मार्टमा बौद्ध पर्यटनको साथै व्यावसायिक पर्यटनको विषयमा छलफल र कार्यक्रम पनि रहेका छन्। मेलम्ची खानेपानी आयोजनाबाट इटालियन ठेकेदार कम्पनी बाहिरिएपछि उपठेक्का लिएका नेपाली ठेकेदारको लगानी जोखिममा परेको छ। मेलम्चीको उपठेक्का लिएर 42वटा नेपाली ठेकेदार कम्पनीले सरकारका कारण आफूहरूले सीएमसीबाट भुक्तानी नपाएको गुनासो गरेका हुन्। सीएमसीबाट करिब 1.5 अर्ब रुपैयाँ भुक्तानी लिन बाँकी रहेको उनीहरूको दावी छ। मेलम्ची आयोजनालाई निर्धारित समयमै सम्पन्न गर्न र बैंकबाट कर्जा लिएर काम गर्ने आफूहरू जस्ता ठेकेदारको लगानीको सुरक्षा गर्न सरकारसँग उनीहरूले माग गरेको थियो।
धरौटीबाट जफत गरेर हुन्छ अथवा रिटेन्सनबाट हुन्छ अथवा उसले भुक्तानी पाउनुपर्ने बाँकी रहेको पैसाबाट हुन्छ, कट्टा गरेर नेपाली व्यवसायीहरूलाई उपलब्ध गराउनका लागि नेपाल सरकारले पहल गरिदिन पर्छ।
Bira Motors, Jyotishree, BM Enterprises, Megatech Hydro and Infrastructure, H Enterprises, Jalpa Infrastructure लगायत विभिन्न 44वटा कम्पनीले मुख्य ठेकेदार कम्पनी सीएमसीसँग उपठेक्का लिएर काम गरेका थिए। आफूहरूको मागमा सरकार गम्भीर नबने सामग्री ढुवानी रोकेर काम ठप्प पार्ने उनीहरूले चेतावनी दिएका थिए। गोर्खा सदरमुकाम रहेको लुदी खोला माथि बन्न लागेको पुलको शिलान्यास भएको छ। गोर्खा नगरपालिका वडा नम्बर 9 र शहीद लखन गाउँपालिका 5 जोड्ने लुदी खोलाको भाले ढुङ्गामा बन्न लागेको पुलको गण्डकी प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री रामशरण बस्नेतले शिलान्यास गरेका हुन्। सो पुल नेपाल सरकार र विश्व बैंकको आर्थिक सहयोगमा निर्माण हुन लागेको हो। 21.7 मिटर लामो बन्ने उक्त पुलको लागत खर्च 3,44,31,868 रुपैयाँ 46 पैसा रहेको छ। नीलगिरी अधिकारी जेभी काठमाडौँले पाएको उक्त निर्माण कार्य आउँदो आर्थिक वर्षभित्र सक्नुपर्नेछ। पूर्वाधार विकास कार्यालय लमजुङले ठेक्का लगाएको उक्त पुल नेपाल सरकारको गण्डकी प्रदेशको प्रत्यक्ष निगरानीमा बन्न लागेको हो। एभरेस्ट बैंकको 24औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। मंगलबार कार्यक्रम गर्दै बैंकले साधारण सभा मनाएको हो। साधारण सभामा बैंकले सञ्चालक समितिले प्रस्ताव गरेको लाभांश पारित गरेको हो। बैंकले आफ्नो शेयरधनीलाई 20% नगद लाभांश वितरण गर्ने भएको छ। त्यस्तै महालेखा परीक्षक नियुक्ति, पारिश्रमिक निर्धारण र नाफा नोक्सान हिसाबसहित बैंकको वासलतमाथि छलफल गरी पारित गरेको छ। बैंकको मुलुकभर 87वटा शाखा कार्यालयहरू सञ्चालनमा रहेका छन् भने बैंकले चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 63,33,43,000 रुपैयाँ खुद नाफा कमाएको छ। काठमाडौँको पर्यटकीय केन्द्र ठमेलमा छाया सेन्टर सञ्चालनमा आएको छ। मंगलबारबाट छाया सेन्टर औपचारिक रूपमा सञ्चालनमा आएको हो। सबै किसिमका सेवा एकै ठाउँमा उपलब्ध हुने भएकाले यसलाई मिनी ठमेलको रूपमा प्रवर्धन गरिएको कम्पनीको दावी छ। इम्प्लेक्समा 3वटा मल्टिप्लेक्स थिएटरका साथै विभिन्न सामग्रीका पसल, airlines, travel agency, banquet hall, seminar hall, restaurant, club लगायतका सुविधा उपलब्ध रहेका छन्। साथै छाया सेन्टरमा 5 तारे होटल मार्च महिनादेखि सञ्चालनमा ल्याउने तयारी रहेको छाया सेन्टरले जनाएको छ। 15 रोपनी क्षेत्रफलमा फैलिएको कम्प्लेक्स 15 तले रहेको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत सिन्धुली जिल्लालाई जुनार खेतीको सुपर जोन क्षेत्र घोषणा गरिएको छ। परियोजना अन्तर्गतका विभिन्न कार्यक्रमहरूमध्ये जुनारमा फैलिएको ब्याक्ट्रोसेरा मिन्याक्स क्रिया नियन्त्रणको प्रयास सफल बन्दै गएको छ।
अब यसको अन्य व्यवस्थापकीय पक्षको लागि सम्पूर्ण सरकारवाला निकायहरूको हामीले चाहिँ गोफर स्प्रे गर्नको लागि जान चाहिँ तयारी अवस्थामा छौँ।
जिल्लाको गोलान्जोर र सुनकोशी गाउँपालिका लगायतका क्षेत्रमा उत्पादन हुने जुनार, निबुवा, सुन्तला र कागती जस्ता अमिलो जातको फलफुललाई सखा पारेपछि अमिलो जातको फलको भविष्य नै अन्यलमा रहेको थियो। तर परियोजना मार्फत सञ्चालन गरिएका नियन्त्रणका कार्यक्रमहरू सफल बनेपछि किसानहरू खुसी बनेका छन्।
यो दबाई चाहिँ जुन प्रयोग गर्नुभन्दा अगाडि चाहिँ भनेदेखि व्यापक मात्रामा चाहिँ भनेदेखि किराले खाएर चाहिँ जुनार या थुप्रिन्थ्यो भने अहिले चाहिँ भनेदेखि त्यो जुन उपचार गरिसकेपछि चाहिँ भनेदेखि जुनार राम्रो छ।
किरा नियन्त्रणका कार्यक्रम सफल बन्न थालेपछि जिल्लाका किसानहरू फल कुहाउने, औसा पार्ने झिँगा, चाइनिज सिट्रसलाई ब्याक्ट्रोसेरा मिन्याक्स किरा नियन्त्रणका लागि आफै एकजुट हुन थालेका छन्। किरा व्यवस्थापनका लागि विगतका वर्षदेखि जुनार क्षेत्रका बगैँचामा प्रोटिन हाइड्रोलाइसेट प्रयोग गरिँदै आएको छ। हाल जिल्लामा कुल 1315 हेक्टर क्षेत्रफलमा जुनार खेती गरिएको छ।
मंगलबार सुनको मूल्य बढेको छ भने चाँदीको मूल्य स्थिर रहेको छ। सोमबार प्रति तोला 58,800 रुपैयाँमा कारोबार भएको फाइन गोल्ड मंगलबार 200 रुपैयाँले बढेर प्रति तोला 59,400 रुपैयाँमा कारोबार भएको छ। तेजाबी सुन पनि 200 रुपैयाँले बढेर प्रति तोला 59,100 रुपैयाँमा कारोबार भएको छ। मंगलबार चाँदी भने स्थिर रहँदै प्रति तोला 720 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 50,925 रुपैयाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 50,670 र प्रति 10 ग्राम चाँदीको मूल्य 617 रुपैयाँ 50 पैसा तोकेको छ।
नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना गतिविधिहरू सार्वजनिक गरेका छन्। विभिन्न कम्पनीले गत वर्षको नाफाबाट बोनस वितरण गर्ने निर्णय गरेका छन्। सपोर्ट माइक्रो फाइनान्सले गत आर्थिक वर्षको नाफाबाट सेयर धनीलाई कुनै लाभांश वितरण नगर्ने भएको छ। लघुवित्त सञ्चालक समितिको पुस 9 गते बसेको बैठकले सो निर्णय गरेको हो। बैठकले लघुवित्तले गत आर्थिक वर्षमा 24,53,153 रुपैयाँ 85 पैसा खुद नाफा कमाएको थियो। लघुवित्तले 2074 असोजमा 1,80,000 किता आइपिओ जारी गरेर 6 करोड रुपैयाँ चुक्ता पुँजी कायम गरेको थियो। जेबिल्स फाइनान्सको 9,97,628 किता सेयर लिलामीमा खुल्ला भएको छ। संस्थापक समूहको 6,65,955.5 किता र सर्वसाधारणको 3,31,672.5 किता सेयर लिलामीमा ल्याएको हो। लगानीकर्ताले न्यूनतम 100 रुपैयाँलाई आधार मानेर प्रतिस्पर्धात्मक बोल कबोलमा सहभागी हुनुपर्नेछ। यसमा निवेदन दिने अन्तिम म्याद पुस 17 गतेसम्म छ। कम्पनीले यसअघि असार 10 गतेदेखि साउन 28 गतेसम्म 23,11,650 किता हकप्रद सेयर बिक्रीमा ल्याएको थियो। फाइनान्सले बिक्री प्रबन्धक सनराइज क्यापिटललाई नियुक्त गरेको छ। हाल कम्पनीको चुक्ता पुँजी 73,82,10,000 रुपैयाँ छ। बाँकी रहेको सेयर लिलामीमा बिक्री भएपछि चुक्ता पुँजी 80,90,77,500 रुपैयाँ पुग्नेछ। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा कम्पनीले 11,36,000 रुपैयाँ खुद नाफा कमाएको छ। फाइनान्सको प्रतिसेयर आम्दानी 64 पैसा र प्रतिसेयर नेटवर्थ 113 रुपैयाँ 64 पैसा छ। नेपाल इन्भेस्टमेन्ट बैंकको 40% लाभांश सुरक्षित गर्ने मंगलबार अन्तिम दिन रहेको छ। बैंकले गत वर्षको नाफाबाट 18% बोनस र 22% नगद लाभांश वितरण गर्न पुस 29 गते साधारण सभा आह्वान गरेको छ। बैंकले पुस 11 गतेदेखि बुक क्लोज गर्ने जनाएको छ। हाल बैंकको चुक्ता पुँजी 10 अर्ब 64 करोड 55 लाख 99 हजार रुपैयाँ रहेको छ। प्रस्तावित बोनस सेयरपछि इन्भेस्टमेन्टको चुक्ता पुँजी 12 अर्ब 56 करोड 18 लाख 6 हजार 820 रुपैयाँ पुग्नेछ। इन्भेस्टमेन्ट बैंकले चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 1 अर्ब 5 करोड 46 लाख 70 हजार रुपैयाँ खुद नाफा कमाएको छ। बैंकको प्रतिसेयर आम्दानी 39 रुपैयाँ 63 पैसा र प्रतिसेयर नेटवर्थ 246 रुपैयाँ 93 पैसा छ। गण्डकी विकास बैंकले गत वर्षको मुनाफाबाट आफ्ना सेयरधनीलाई प्रस्ताव गरेको 14.2% नगद लाभांश सहित मर्जर तथा इक्विजिसनको विशेष प्रस्ताव राखेर 11औं वार्षिक साधारण सभाको आह्वान गरेको छ। बैंकले चुक्ता पुँजी 2 अर्ब 75 करोडको 14.2%ले हुन आउने 38 करोड 5 लाख रुपैयाँ नगद लाभांश वितरण गर्न लागेको हो। पुस 26 गते साधारण सभा आह्वान गरिएको छ। चालु आर्थिक वर्षको प्रथम त्रैमासमा बैंकले 10 करोड 27 लाख रुपैयाँ खुद नाफा कमाएर प्रतिसेयर आम्दानी 14 रुपैयाँ 95 पैसा कायम गरेको छ। 2072 वैशाख 12 गतेको भूकम्पबाट क्षति भएका निजी आवास पुनर्निर्माण सुरु गरेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले 3 वर्षमा 77% घर निर्माण सम्पन्न गरेको छ। पटक पटक प्रमुख कार्यकारी अधिकृत फेरबदलमै समय बिताएको प्राधिकरणले यही आर्थिक वर्षमा सबै घर निर्माण गर्ने दावी गरेको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्पबाट क्षति पुर्याएका 7,42,135 निजी आवासका लागि सम्झौता गरेको थियो। यो 3 वर्षमा प्राधिकरणले 3,37,319वटा निजी आवास पुनर्निर्माणको काम सकेको छ। अब 2,33,343वटा घर निर्माणको चरणमा छन्। 33% बाँकी निजी आवास चालु आर्थिक वर्षभित्र निर्माण सम्पन्न गरिसक्ने प्राधिकरणको दावी छ।
7,42,135 जना लाभग्राहीहरूसँग हामीले सम्झौता गरेका छौँ। करिब 90%सँग सम्झौता भएको छ। 90देखि यो 10% बराबरको ग्याप विशेष गरेर कतिपय अन्यत्र घर भएको वा हाम्रो अरू कानुनी प्रावधानका हिसाबले चाहिँ लाभग्राही भए तापनि अनुदान सम्झौताको सूचीमा नआएको स्थिति देखिन्छ।
प्राधिकरणले निजी आवास निर्माणलाई पहिलो प्राथमिकता दिएको बताइरहँदा बैंकहरूको उदासीनता र झन्झटिलो प्रक्रियाका कारण अधिकांश प्रभावितहरूले समयमै पैसा लिन पाएनन्। अझ सरकार परिवर्तनसँगै आफ्नो मान्छे प्राधिकरणमा नियुक्ति गर्ने होडले भूकम्प प्रभावितहरूले कष्टकर जीवन बिताए। यद्यपि पछिल्लो समय स्थायी सरकार बनेको र प्राधिकरणले पनि कामलाई तीव्रता दिएको दावी स्वयं प्राधिकरण नै गरिरहेको छ।
90देखि यो 10% बराबरको ग्याप विशेष गरेर कतिपय अन्यत्र घर भएको वा हाम्रो अरू कानुनी प्रावधानका हिसाबले चाहिँ लाभग्राही भए तापनि अनुदान सम्झौताको सूचीमा नआएको स्थिति देखिन्छ।
त्यस्तै प्राधिकरणले धरोहरका रूपमा रहेका सम्पदाहरूको 2077 पुसभित्र पुनर्निर्माणको समय सीमा भए तापनि कार्तिकभित्र सम्पन्न गर्ने जनाएको छ। एकीकृत बस्ती विकास, जोखिमयुक्त बस्ती स्थानान्तरणको काम पनि आगामी आर्थिक वर्षभित्र सम्पन्न गर्ने प्राधिकरणले जनाएको छ। 80% शैक्षिक संस्था, 66% स्वास्थ्य संस्था, 95% सरकारी भवन पुनर्निर्माण भएको तथ्याङ्क प्राधिकरणले सार्वजनिक गरेको छ। कलङ्की कोटेश्वर सडक खण्ड अन्तर्गत बल्खुदेखि खसी बजारसम्म दुई सहायक लेनको सडकको काम निकै सुस्त भएको छ। चिनिया कम्पनीको सम्झौतामा परेको काम सकेर हस्तान्तरण गर्ने बेला भइसक्दा समेत नेपाली पक्षले गर्नुपर्ने काम अलपत्र परेको छ।
चिनिया सरकारको 5 अर्ब अनुदानमा बनेको कलङ्की कोटेश्वर सडक खण्डको निर्माण कार्य सकिसकेको छ। 5 वर्ष लगाएर सम्झौता अवधिभित्रै चीनले निर्माणको काम सकिसकेको छ। तर सोही समयमा सुरु भएको बल्खुदेखि खसी बजारसम्मको 1.4 किलोमिटर सडकको काम भने निकै सुस्त छ। 8 लेनको सडक खण्डमा 2 सहायक लेन र 4 द्रुत लेन गरी 6 लेन चिनिया निर्माण कम्पनीले बनाइसकेको छ। तर 2 सहायक लेनमा नेपाल सरकारले समयमै क्लियरेन्स नगरेपछि चिनिया निर्माण कम्पनी यो सडक खण्ड बनाउनबाट पछि हटेको छ।
ठेक्काहरू अलि ढिला नै भएको थियो। फेरि अब यो चाइनिजले चाहिँ काम गर्ने क्रममा अब उनीहरूले केही समय काम नगर्नु भन्ने पनि उनीहरूको आग्रह थियो। अब उनीहरूको चाहिँ काम छिटो गर्नलाई अब उनीहरूलाई डिस्टर्ब हुन्छ भन्ने हिसाबले उनीहरूले केही समय काम चाहिँ रोक्यो पनि। त्यो कारणले यो काम केही ढिला हुन गएको हो।
एक वर्ष अगावै क्लियरेन्स भएको सडक खण्डमा चिनिया कम्पनीले काम छोडेपछि सरकारले अहिले नेपाली ठेकेदार मार्फत काम गराइरहेको छ। सँगै सुरु भएको कलङ्की कोटेश्वर सडक खण्डको सम्पूर्ण काम सकेर चिनिया कम्पनीले नेपाल सरकारलाई हस्तान्तरण गर्ने बताइएको छ। तर 1.4 किलोमिटर सडकको काम अझै नसकिनुले नेपाली ठेकेदार कम्पनीको काम गराएको गति कति छिटो छ भन्ने प्रश्न देखाएको छ। सोही सडक खण्डमा नेपाल सरकारले बनाउने भनेको 6वटा आकाशे पुल र सर्भिस ट्र्याकको काम पनि अधुरै रहेको छ।
केपी सरकारको पहिलो मन्त्री परिषदको निर्णय थियो 2 वर्षभित्र देशभरका तुइन विस्थापन गर्ने। अहिले दोस्रो कार्यकालको रूपमा देशको नेतृत्व उनै प्रधानमन्त्री ओलीले गरिरहेका छन्। तर घोषणाको 3 वर्ष 2 महिना 13 दिन बित्दा पनि तुइनको जोखिमपूर्ण यात्रा यथावत छ।
2072 असोज 25 पहिलो पटक प्रधानमन्त्री बन्दा केपी ओली सरकारले गरेको मन्त्री परिषद निर्णयको पहिलो दिन, जहाँ लेखिएको थियो 2 वर्षभित्र देशभरका तुइनलाई झोलुङ्गे पुल मार्फत प्रतिस्थापन गर्ने। 2 वर्षपछि कतै तुइनको फोटो भेटाइए खिचेर ल्याउनु भन्ने ओली आफै अहिले प्रधानमन्त्री छन्, तर 3 वर्ष बित्दा पनि तुइन विस्थापन भएको छैन।
पोखरा महानगरपालिका भित्रेका स्थानीय अहिले तुइन चढेर खोला वारपार गरिरहेका छन्। कास्कीको निर्मल पोखरीको खर्स्याङ गाउँका करिब 25 घरधुरीका स्थानीय फुस्रे खोला वारपार गर्दा नियमित तुइन चढ्नुपर्ने बाध्यतामा छन्। यहाँका स्थानीय पोखरा बजारमा खाद्य सामग्री लिन आउँदा यसरी तुइन यात्रा गर्छन् भने पोखरा सत्रको बिरौटा सुकुम्बासी बस्तीका स्थानीय घाँस दाउरा गर्न पारी जानु पर्दा 12 वर्ष अगाडि बङ्गुर फार्ममा जान आउन स्थानीय व्यक्तिले बनाएको तुइन पनि चाहेको बेलामा चढ्न पाउँदैनन् स्थानीयले।
तुइनको धनीले अब नतर भने नतर्ने कुरा आउँछ, त्यो खुसी हो, व्यक्तिगत सम्पत्ति होइन र। पुलको एउटा आवश्यक छ। नेताहरू आउँछन्, अब लाल पूर्जा अब दिन्छु दिलाउँछु भन्छन्, उ गर्छन्, चुनाव भोट माग्न आउँछन्, अब जितेर गएपछि फर्केर आउने होइन, त धेरै आवश्यक छ।
यो क्षेत्रमा नजिकै न पक्की पुल छ न झोलुङ्गे पुल नै। तुइन यात्रा स्थानीयका लागि बाध्यता बन्दै आएको छ।
खतरा त छ नि त्यस्तो उसमा छ भने।
हो, खोलो बढेर आउँछ अनि यहाँ पुल छैन होइन, के छ तपाईँहरूलाई पुल चाहिन्छ?
चाहिन्छ पाए त।
अनि छैन, पाइएको छैन।
वर्षामा खोला तर्दा बगाएर केही स्थानीयले अकालमा ज्यान समेत गुमाएका छन्। तर अत्यावश्यक पूर्वाधार बनेको पुल निर्माणमा कसैले चासो नदिएको स्थानीयको गुनासो छ।
बाँकेको नेपालगञ्ज पश्चिम नेपालकै परिचित सहर मानिन्छ। यही भिडभाड हुने सहरका चोक चोकमा एउटा पनि सार्वजनिक शौचालय नहुँदा सर्वसाधारणले सास्ती पाइरहेका छन्।
एक घर एक चर्पी बाँकेको शान, पूर्ण सरसफाई मुक्त जिल्ला हाम्रो पहिचान भन्ने मूल नारासहित गत असार 28 गते तामझामका साथ बाँकेलाई खुल्ला दिशा मुक्त जिल्ला घोषणा गरियो। तर नेपालगञ्ज सहरका मुख्य बजारका कुनै पनि चोकमा सार्वजनिक शौचालय नहुँदा जिल्ला खुल्ला दिशा मुक्त घोषणामै सीमित भएको छ। शौचालय नभएकै कारण नेपालगञ्ज सहरमा भित्रने आगन्तुक र बजारका सर्वसाधारणले बढी समस्या झेल्नु परेको छ।
टोयलेट ठाउँ ठाउँमा बिचबिचमा छिटोभन्दा छिटो टोयलेट स्थापना गरोस्, सञ्चालन गरोस् होइन। यही यस्तो हो भने दुई चारजना मान्छे रोजगारी पनि पाउने भयो होइन, एउटा व्यवस्था पनि हुने भयो, एउटा सहरको पहिचान पनि हुने भयो। नेपाल सहर भनेको एउटा महत्त्वपूर्ण एउटा चार पाँचवटा सहरमध्येमा एउटा महत्त्वपूर्ण सहर पनि हो।
नेपालगञ्ज उपमहानगरपालिका क्षेत्रका 28,000 घरधुरी मध्ये विपन्न घरधुरीका लागि एडिबीको सहयोगमा 23वटा वडामा करिब 350वटा शौचालय बनाइएको छ। जनसङ्ख्याको चाप रहेको नेपालगञ्जमा मोबाइल शौचालय पनि प्रयोगमा ल्याइएको छैन।
यो एडिबीको सहयोगमा नगरका 23वटा वडामा करिब करिब 300 350वटा हामीले चाहिँ सार्वजनिक शौचालय अनि सँगै हामीले चाहिँ जो विपन्नहरू छन् उनीहरूलाई हामीले चाहिँ शौचालय बनाइदिरहेको अवस्था छ।
व्यापारिक हिसाबले पनि नेपालगञ्ज सहरमा मानिसको चाप बढ्दै जाँदा सर्वसाधारणमा सार्वजनिक शौचालयको माग पनि बढिरहेको छ। निर्वाचन यता उपमहानगरपालिकाका चोक चोकमा सार्वजनिक शौचालय बनाइदिने, खानेपानी पुर्याउने लगायतका नारा दिएका जनप्रतिनिधि पनि चुपचाप बसेका छन्।
जनताको लागि के गर्न चाहनुहुन्छ भनेपछि कान मात्रै लगाएर नबस्नुहोस्। त्यहाँ नगरपालिका भवनमा बस्दैमा कोही ठुलो मान्छे होइन, काम गरेर देखाउनु पर्छ। जनतामाझ आउनुहोस् र शौचालयको व्यवस्थापन गर्नुहोस्।
नेपालगञ्ज उपमहानगरपालिकाले करिब 60 लाख खर्च गरी मोबाइल शौचालय ल्याएको छ, तर हालसम्म प्रयोगमा ल्याउन नसक्दा सर्वसाधारण सार्वजनिक शौचालय नपाएर हैरान छन्। बाँके जिल्ला खुल्ला दिशा मुक्त भएको झण्डै 7 महिना बितिसक्दा पनि सार्वजनिक शौचालय सञ्चालनमा आउन नसक्दा जथाभावी शौच गर्नाले दुर्गन्ध फैलिएको छ।
मंगलबार शेयर बजारमा नेप्से परिसूचक घटेको छ। अल्पकालीन लगानीकर्ता बजारमा हाबी हुँदा शेयर बजारमा नेप्से परिसूचक घटेको हो। मंगलबार शेयर बजारमा नेप्से परिसूचक घटेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि घटेको छ। परिसूचक घटेसँगै कारोबार रकममा पनि गिरावट भएको छ। परिसूचक नेप्से कारोबार सुरु भएदेखि उतार चढाव हुँदै अन्त्यमा घटेर बन्द भएको हो। मंगलबार नेप्से परिसूचक 5.71 अङ्कले घटेर 1186.03 अङ्कमा बन्द भएको छ। सेन्सिटिभ परिसूचक पनि 1.27 अङ्कले घटेर 252.41 अङ्कमा बन्द भएको छ। मंगलबार 165 कम्पनीको 42,13,16,723 रुपैयाँ भन्दा माथिको 12,41,843 किता सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका सबै समूहका परिसूचक घटेका छन्। बैंकिङ, होटल, विकास बैंक, जलविद्युत, फाइनान्स, निर्जीवन बीमा, उत्पादन तथा प्रशोधन, अन्य लघुवित्त र जीवन बीमा लगायत समूहका परिसूचक घटेका छन्। नेपाल इन्भेस्टमेन्ट बैंकको 6 करोड 24 लाख रुपैयाँ भन्दा माथिको कारोबार भएको छ। परिसूचक घटे पनि मल्टिपर्पोज फाइनान्स कम्पनीका लगानीकर्ताले झण्डै 10% कमाएका छन्।
एनएमबी बैंक लिमिटेडको प्रोमोटर शेयरका लगानीकर्ताले भने 9.33% गुमाएका छन्। मुद्रा र पुँजी बजारमा देखिएको समस्याहरूको अध्ययन गरी सरकारी कार्यदलले दिएको सुझाव कार्यान्वयन हुने आशा र ब्याजदर घटाउने सहमतिले आइतबार उच्च अङ्कले बढेको बजारमा अल्पकालीन लगानीकर्ता हाबी हुँदा मंगलबार भने शेयर बजारमा नेप्से परिसूचक घटेको हो। आजका लागि एभिन्युज एट बिजनेस यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।